पछिल्लो समयको निकै बहुप्रतीक्षित फिल्म कोसेढुङ्गा यति बेला चर्चामा छ। कोसेढुङ्गाको सार्वजनिक पोस्टर, गीत र धार्मिक तीर्थस्थलहरूमा निशुल्क पानी वितरण जस्ता कार्यहरूले फिल्मलाई चर्चाको शिखरमा पुर्याएको हो। कोसेढुङ्गाको दुई गीत सार्वजनिक भइसकेको छ। कोसेढुङ्गाको पहिलो तीज गीतले यति बेला चौतर्फी चर्चा पाइरहेको छ भने अर्को गीत भङ्गेरा भङ्गेरी केही दिन अघि मात्रै सार्वजनिक भएको छ। टिकटक, फेसबुक र युट्युबमा सर्वाधिक रुचाइएको नत्र भने जिन्दगी व्यर्थ छ बोलको गीतले फिल्मलाई उचाइमा पुर्याएको छ। त्यस्तै कोसेढुङ्गा फिल्म निर्माण टिमले काठमाडौँको विभिन्न शिवालय मन्दिरहरूमा निशुल्क पानी वितरण कार्यक्रम सञ्चालन गरिरहेको छ। साउनको महिनामा शिवालयहरूमा भक्तजनको निकै भिड लाग्ने र लामो समयसम्म लाइन बस्नुपर्ने हुँदा भक्तजनलाई तिर्खा लाग्ने समस्याको मध्यनजर गर्दै कोसेढुङ्गा निर्माण टिमले भक्तजनको भिड भएको मन्दिरमा निशुल्क पानी वितरण कार्यक्रम सञ्चालन गरेको जनाएको छ। कोसेढुङ्गाको भक्तजनलाई निशुल्क पानी वितरण गर्ने कार्यक्रमले भक्तजनलाई निकै सहज भएको उनीहरूले बताएका छन्। तिर्खाएको बेला प्यास मेटाएको हुँदा फिल्मको मनोकामना फिल्म चलोस् भन्दै सबै भक्तजनहरूले आशीर्वाद दिएका छन्।
पानी त मन्दिरमा दिनु धर्म पनि हुन्छ, पानी त सेवा पनि भयो, एउटा आत्मा बचाउने नि पानी हो नि। पानी नभए त हामी बाँच्दै बाँच्दैनौँ, बरु दुध नभए बाँचिएला, पानी नभए बाँचिँदैन। यो ठुलो धर्म गर्नुभएछ यसमा। कोसेढुङ्गा फिल्मले गरेको राम्रो लागेको छ, हामीलाई खुसी लाग्यो। यस्तो चाहिँ उन्नति प्रगति हुँदै जाओस्।
आज झन् सोमबारको दिन कोटेश्वर महादेव मन्दिरमा धेरै भक्तजनहरू पनि आइराख्नु भएको हुन्छ। अब मैले पनि आफै अघि पानी खाएको थिएँ, राम्रो कुरा हो, धेरै राम्रो लाग्यो।
पूर्णबहादुरको सारङ्गी फेम सरोज पौडेल निर्देशित यो फिल्म भदौ 12 गते रिलिज हुँदैछ। यस फिल्ममा सुरक्षा पन्त, मन्जिल कुमार, आर्यन सिग्देल, ऋचा शर्मा, नीति शाह, प्रवीण खतिवडा लगायतको अभिनय छ। कोसेढुङ्गाको निर्माता प्रेबिल कँडेल र किशोर अनुराग हुन्। यो चलचित्र नेपाली सहित 42 भन्दा बढी देशमा एकसाथ रिलिज हुने भएको छ।